आफ्नै पसल हो। अब
एनएमसीको है,
हेरेर यसो सल्लाह सुझाव के छ दिन सक्नुहुन्छ।
एनएमसी पसल है। ल यता पसौँ न। आजबाट सुरुवात भएको एनएमसी सहकारी पसल गोलधापको चाहिँ गतिविधि यसो दर्शकवृन्द, आजको गोलधापमा भएको नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीको चाहिँ 15औँ उत्सव सहकारी पसलको रूपमा रहेको यो एनएमसी सहकारी पसलको चाहिँ अहिले निकै भिडभाड छ। आजबाट उद्घाटन भएको है। लुब्रा सर, आजबाट उद्घाटन भएको हाम्रो एनएमसी सहकारीको
हजुर हजुर सर, हजुर, एनएमसी सहकारी पसल गोलधाप शाखा सर।
गोलधाप सेवा केन्द्रको है, यो चाहिँ 15औँ सहकारी पसलको रूपमा रहेको छ है।
हामी यता जाउँ न सर, अगाडितिर।
यसो हेरौँ त, यहाँ निकै भिडभाड छ होइन। आज उद्घाटन भएछ। सर अघि हुनुहुन्थ्यो है, कहाँ जानुभयो उहाँ सर होइन?
देखिँदैन।
एकदम भिडभाड हुनुहुन्छ है, सर व्यस्त हुनुहुन्छ होला। यसरी निकै व्यस्त छ है, हेर्दै हुनुहुन्छ है पसल होइन। कता जानुभएको छ? ए हेलो सर, नमस्कार नमस्कार है। यसो भनिदिनु यसो यहाँ सर र यसो घुमौँ होइन, एनएमसी पसल होइन, भनिदिनु त पहिले तपाईँको परिचय दिनु त।
नमस्कार, मेरो नाम चेकनाथ घिमिरे।
हजुर
म गोलधाप सेवा केन्द्र वित्तीय सेवा केन्द्रको सेवा केन्द्र प्रमुख र आज भदौ 31 गते चाहिँ यहाँ हाम्रो 15औँ सहकारी पसलको उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ र अहिले हाम्रो खरिद बिक्रीको काम पनि सुरु भइसकेको छ।
हजुर हजुर
यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ खरिद बिक्रीको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर भर्खर एकदम चाहिँ नि निकै चाहिँ भिडभाड बढेको छ है, निकै छ।
भिडभाड छ, अलिअलि छ।
हजुर, यो चाहिँ यो पसल सहकारी एनएमसीको 15औँ सहकारी पसल है, गोलधाप अन्तर्गत।
आज गोलधाप बजारको दिन पनि 15 सहकारी पसल।
यो गोलधाप सेवा केन्द्रको प्रमुख हुनुहुन्छ होइन तपाईँ पनि
हजुर, हाम्रो वित्तीय सेवा केन्द्र पनि 15 र यो सहकारी पसल पनि 15औँ सहकारी पसल।
15को रूपमा हुनुहुन्छ है। नमस्कार, ल हवस्, धन्यवाद। ए नमस्कार है, जानकारी दिनुभयो। सरको परिचय दिनु त।
म निशान खतिवडा, जिम्मेवारीको हिसाबले यो सहकारी पसल व्यवसायको लेखा विभाग प्रमुख।
हजुर, लेखा विभाग प्रमुख है।
हजुर सर।
यो चाहिँ अब आज उद्घाटन भयो होइन पसल, निकै छ नि त होइन, गतिविधि निकै बढेको छ है, भिडभाड छ होइन।
हजुर, गतिविधि एकदम राम्रो छ हाम्रो यो 15औँ सहकारी पसल।
हजुर
15औँ सहकारी पसल भएको गर्दा गोलधाप बजारको पनि मागले आकर्षण एकदम राम्रो छ सर।
हजुर, यहाँ चाहिँ नि आवश्यक पनि थियो होइन, यहाँ आवश्यकता अनुसार।
हो, यो ठाउँको आवश्यकता पनि हो।
सेवा सुविधाहरू कस्तो छ यहाँ अहिले?
सेवा सुविधा अहिले तत्कालको लागि आज समुद्घाटनको अवसरमा सम्पूर्ण खरिदकर्ताहरूलाई सम्पूर्ण सामानमा 2% भ्याटमा नगद छुटको व्यवस्था गरिएको छ।
हजुर हजुर हजुर, 2%।
2%।
अँ
भोलिदेखि लागू हुने गरी दशैं तिहार र छठ पर्व विशेष चाडपर्व अवसरहरू सुरु हुँदैछ, जसमा नगद छुट अन्तर्गत 5%सम्म छुटको व्यवस्था गरिएको छ।
अँ अँ अँ
प्रत्येक सामान खरिदमा एनएमसी सदस्यलाई पोइन्टको व्यवस्थापन गरिएको छ।
अँ
पोइन्ट भनेको जति धेरै सामान खरिद गर्दै गयो त्यति पोइन्ट आर्जन हुँदै जान्छ र त्यो पोइन्टलाई पछि कन्भर्जनको रूपमा हामी उपहारै उपहारमा त्यसलाई हामी कन्भर्ट गर्छौँ।
अँ
भनेको जति धेरै पोइन्ट त्यति धेरै उपहार र जति धेरै खरिद त्यति धेरै पोइन्ट।
अँ अँ त्यसको लागि चाहिँ सदस्यहरूले चाहिँ नि के परिचय पत्र आवश्यक पर्छ कि पर्दैन कि के छ?
हजुर सर, एनएमसी सदस्य अनिवार्य हुनुपर्यो र यहाँनिर सहकारी पसलमा सामान खरिद गर्ने आउँदा एनएमसी सदस्य परिचय पत्र अनिवार्य लिएर आउनुपर्ने हुन्छ।
एनएमसी परिचय पत्र अथवा त्यो जस्तो परिचय पत्र कसैको छुट्यो होइन, त्यो सदस्यता नम्बर छ उनीहरूको केही मोबाइल मार्फत केही मार्फत चाहिँ नि उपलब्ध गराउँदा पनि हुन्छ कि?
हजुर हजुर, हुन्छ सर, हुन्छ। त्यसको व्यवस्था पनि हामीले गरेका छौँ।
सदस्य चाहिँ हुनु पर्यो होइन, सेयर सदस्य हुनु पर्यो, सेयर सदस्यले पाउने सेवा सुविधाहरू पाउँछन् है।
एनएमसी सदस्य हुनु पर्यो। हजुर, त्यो हर बखत एभाइलेबल हुन्छ।
हजुर
त्यसको अतिरिक्त अन्य सुविधाहरू पनि एनएमसी सहकारी पसलले उपलब्ध गराएको छ।
हजुर
भनेको हामीले प्रत्येक महिना गोला प्रथाको माध्यमबाट 2जना भाग्यशाली खरिदकर्तालाई 3000 भन्दा माथिको सामान खरिद गर्नुहुन्छ भने 5000 बराबरको सपिङ भाउचर, यो भनेको प्रत्येक महिना सदाबार उपलब्ध हुने सुविधा हो।
हजुर हजुर, यो दसैँ हजुर, यो चाहिँ ए यो चाहिँ निश्चित अवधिको लागि
प्रत्येक महिना 2जनालाई, प्रत्येक महिना सदाबार सुविधा।
ए प्रत्येक महिना नि। ए सर नमस्कार। ल सर, उद्घाटन कार्यक्रममा आउनुभयो होइन। हजुर, सर अब के भन्नुहुन्छ त्यसो भनिदिनु यो आजको हाम्रो कार्यक्रम।
अत्यन्तै अत्यन्तै खुसी लागेको छ।
यतापट्टि हजुर
संस्थाको चौथो व्यवसायको 15औं पसलमा यो गोलधाप क्षेत्र अन्तर्गत रहेर बजारमा यो पसल आएको छ।
हजुर
यो पसलबाट अत्यन्त धेरै लाभ लिनको लागि स्थानीयवासी, आम जनसमुदाय र यस के अरे पसलसँग सम्बन्धित रहेर खरिद गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु।
हजुर
र यसमा खरिद गर्दाखेरि केही फाइदाहरूका कुराहरू पूर्ववक्ता साथी निशान खतिवडाजीले भनि नै सक्नुभएको छ।
हजुर, जानकारी गराइसक्नुभयो।
यद्यपि मूल्यमा नियन्त्रण छ, मूल्य चाहिँ अन्य पसलहरूको तुलनामा यहाँहरूले सुपथ मूल्यमा पाउनुहुन्छ भन्ने किसिमको कुरा नै रहेको छ।
हजुर हजुर, आजको यो चाहिँ सहकारी पसलको उद्घाटन कार्यक्रममा चाहिँ होइन अतिथिको रूपमा पाल्नु भएको थियो सर होइन। चाहिँ आज यसरी के छ यो कतिवटा भइसक्यो यो सर त क्षेत्रीय प्रमुख हुनुहुन्छ अर्जुन वीरताको होइन। यो चाहिँ पर्यो भद्रपुर केचना।
भद्रपुर केचना अन्तर्गतको चौथो व्यवसायको के अरे 15औं पसलको रूपमा अगाडि बढेको छ गोलधापमा।
हजुर, अलिकति वीरता अर्जुनमा चाहिँ सहकारी पसल के कति छ अलिकति सानो जानकारी यही अवसरमा।
बिर्ता अर्जुन क्षेत्रमा पनि संस्थाको चौथो व्यवसाय अन्तर्गतको 3टा पसल रहेको छ।
हजुर
बिर्तामोड बजार क्षेत्रमै एउटा रहेको छ जुन चाहिँ भद्रपुर रोडमा छ भने अर्को दुईटा पसल चाहिँ शनिसरेमा छ।
हजुर हजुर
शनिसरेमा चाहिँ यो संस्थाको चौथो व्यवसायको सबभन्दा सुरुमा श्री गणेश भएको ठाउँ पनि त्यही हो।
हजुर
त्यो पनि एकदमै सफलतापूर्वक नाफामा अगाडि बढेको छ भने दुनाबारीतिर छ। मेरो क्षेत्र बिर्ता अर्जुन क्षेत्र अन्तर्गत रहेर 3वटा पसलहरू चाहिँ रहेको
हजुर, ल ल हवस्, जानकारी दिनुभयो सरलाई नमस्कार। यसरी हामी चाहिँ केही प्रतिक्रियासहित यो पसलको अवस्थाबारे यसो जानकारी गराउँदैछौँ, हेर्दै गर्नुहोला होइन। अब ल सर है, सर परिचय दिनु त सर पहिले।
नमस्कार, म वासुदेव खतिवडा, हाल जिम्मेवारीको हिसाबमा चाहिँ सहकारी पसलको व्यवसाय प्रमुख
हजुर हजुर, के शुभ नाम भन्नुभयो?
वासुदेव खतिवडा,
वासुदेव खतिवडा। हजुर, यहाँको चाहिँ व्यवसायको प्रमुख है,
सहकारी पसलको व्यवसाय प्रमुख।
प्रमुख है। यो चाहिँ अब भर्खरै आज उद्घाटन भएको छ होइन।
हामी आज यो सहकारी पसलको 15औं पसलको रूपमा आज हामी यो गोल्लापमा चाहिँ आज उद्घाटन गर्न गइरहेका छौँ।
हजुर हजुर हजुर
योभन्दा 14औं हामीले अस्ति साउन 26 गतेका दिन फिकलमा 14औं पसल ओपनिङ गरेका थियौँ भने आज 15औं हामी गोल्लापमा ओपनिङ गर्दैछौँ।
हजुर, ओपनिङ भइसक्यो।
यो पछाडि 16औं भइ पनि सक्यो।
हजुर,
त्यसै गरी हाम्रो 16औं सत्रको रूप 16औं र 17औं पसलको रूपमा चाहिँ पाइपलाइनमा हाम्रो शिवगञ्ज पसल र धुलाबारी सहकारी पसल पनि अहिले निर्माणको चरणमा छन्। त्यसै गरी सुरुङ्गा सहकारी पसल पनि अहिले हामीसँग निर्माणको चरणमा रहेको छ।
खोलिने
यो पनि यो आर्थिक वर्षभरिमा यी पसलहरूलाई पनि हामी यसरी नै ओपनिङ गर्ने लक्ष्य राखेका
त्यो हजुर, यो चाहिँ गोल्दा गाउँपालिकाको बजार क्षेत्रभित्रै पर्छ।
छौँ। बजार क्षेत्र यो चाहिँ अहिले हामीले चाहिँ हल्दीबारी गाउँपालिकाको चाहिँ वडा नम्बर 1 गोलदाप बजारमा चाहिँ यो स्थापना गरेका छौँ।
यो कति वडा पर्दो रहेछ? वडा नम्बर 1 है।
हाम्रो हल्दीबारीको 5वटा वार्ड होला। हामी अहिले 1 नम्बर जुन 1 नम्बर हल्दीबारीमा चाहिँ विशेष गरी यो हल्दीबारीको 1 नम्बर सैनिक बिर्तामोड 10 सैनिक बजार र यो हाम्रो बाह्रदशीको 7लाई लक्षित गरेर चाहिँ यो गोल्लापमा हामीले यो पसल सुरुवात गरेका
हजुर हजुर, यो पसलमा चाहिँ खास गरिकन सेवा सुविधाहरू, सामग्रीहरू के कस्ता कुराहरू उपलब्ध हुन्छन्, जानकारी अलिकति।
छौँ। सेवा सुविधा सामग्रीहरू चाहिँ हामीले विशेष गरी हाम्रा दैनिक जीवनमा अत्यावश्यक हुने नै हामीले सामग्रीहरूलाई फोकस गरेका छौँ।
हजुर,
खाद्यान्न दैनिक उपभोग्य वस्तु पहिलो प्राथमिकतामा छ।
दैनिक उपभोग्य वस्तु पहिलो प्राथमिकता। हजुर, त्यस पछाडि
त्यस पछाडि मात्रै अरू प्रायः जस्तो अहिले चाहिँ हामीले यो नेपाल बहुद्देश्य सहकारी संस्था पनि हामीले यो सहकारी पसल प्लेटफर्मको रूपमा विस्तार गरिरहेका छौँ। अहिले हामीले दैनिक उपभोग्य वस्तु अन्य ठाउँबाट किनेर कति हाम्रा सदस्यहरूका उत्पादनहरूलाई पनि समेटेर यसलाई विस्तार गरिरहेका छौँ भने निकटतम भविष्यमा चाहिँ यो पसलहरूलाई चाहिँ हाम्रा संस्थाका आफ्नै उत्पादनहरू र यहाँका स्थानीय उत्पादनहरू, त्यसै गरी हाम्रा सदस्यहरूले उत्पादन गर्नुभएका उत्पादनहरूलाई चाहिँ बिक्री गर्ने प्लेटफर्मको रूपमा पछि यसलाई हामीले उपयोग गर्ने रणनीति बनाएका छौँ।
हजुर हजुर, विशेष गरी होइन यो चाहिँ सामान चाहिँ होइन कसले जस्तो सेयर सदस्य लगायत अरू सर्वसाधारणको लागि पनि यो चाहिँ खुल्ला रहन्छ होइन सेवा सुविधा, त्यो भनिदिनु त के के छ?
हुन्छ, यसमा चाहिँ हामीले अहिले चाहिँ यो सेयर सदस्य, गैर सेयर सदस्य आज यो ओपनिङको उपलक्ष्यमा चाहिँ सबैले 2%को आज हामीले डिस्काउन्टको यहाँ व्यवस्था गरेका छौँ।
हजुर
यहाँदेखि भोलि असोज 1 गते भोलिदेखि लाग्दैछ।
हजुर
भोलिदेखि उता चाहिँ हामीले असोज 1 गतेदेखि कार्तिक 13 गतेसम्म चाहिँ यो चाडपर्व अफर भनेर भोलिदेखि हाम्रो चाडपर्व अफर पनि सुरु हुँदैछ।
हजुर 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 चाडपर्व अफर बारेर।
त्यो चाडपर्व अफर त्यसमा चाहिँ हामीले हाम्रो सामग्री खरिदमा 1% आइटम वाइज, खाद्यान्न अरू अरू आइटम वाइज हेरेर 1%देखि 5%सम्म नगद छुटको
हजुर हजुर व्यवस्था।
व्यवस्था गरेका छौँ भने अस्तिदेखि लागू भइसकेको छ।
हजुर
हाम्रो यो भाद्र 1 गतेदेखि नै अफर लागेको छ। हाम्रा नेपाल बहुउद्देश्य सहकारी संस्थामा सदस्यता लिनुभएका सेयर सदस्यहरूले चाहिँ यहाँबाट खरिद गर्दाखेरि चाहिँ रु 100 बराबरको खरिदमा चाहिँ 1 पोइन्ट पाउने व्यवस्था छ र त्यो 1 पोइन्ट जोड्दै जाँदाखेरि हुने अवस्थामा पोइन्ट अन्तर्गत चाहिँ विभिन्न सपिङ भौचरदेखि लिएर विभिन्न सामग्रीहरू उपहारको व्यवस्था पनि रहेको छ।
हजुर सर हजुर सामानहरू त्यो 500देखि बढी।
त्यसै गरी यो 500देखि बढी पोइन्टमा चाहिँ त्यो रिडिम गर्न सक्नुहुन्छ उहाँहरूले।
हजुर हजुर
500देखि 50,000 पोइन्टसम्मकामा हामीले उपहारहरू राखेका छौँ र त्यसै गरी यो चाडपर्वको अवसरमा चाहिँ प्रत्येक महिना हामीले यो 3000भन्दा माथि खरिद गर्ने बिललाई चाहिँ स्वत उहाँहरू लक्की ड्र गोला प्रथाको रूपमा छनौट हुनुहुन्छ र त्यो गोला प्रथाको क्यान्डिडेट उम्मेदवार हुन सक्नुहुन्छ र त्यो गोला प्रथामा चाहिँ हामी प्रत्येक महिना गोला प्रथा गर्छौँ र प्रत्येक महिना 3000भन्दा माथिको खरिद गर्ने हाम्रा भाग्यशाली ग्राहकहरूलाई चाहिँ 5000का दरले हामी सपिङ भौचर पनि प्रत्येक महिना उपलब्ध गराउँछौँ।
हजुर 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 जो बढी चाहिँ सेवा सुविधा अलिकति बढी फाइदा लिने चाहिँ संस्थाका सेयर सदस्य नै हुनुपर्यो है, आबद्ध हुनुपर्यो।
हजुर हजुर हजुर, अहिले चाहिँ हामीले यो पोइन्टको व्यवस्था सेयर सदस्यलाई मात्रै गरेका छौँ, अन्य चाहिँ अरूलाई पनि व्यवस्था छ, रुरलको व्यवस्था अन्यलाई पनि छ र यहाँ पोइन्टको व्यवस्था विशेष गरी हाम्रा सेयर सदस्यहरूले चाहिँ आफ्ना दैनिक उपभोग्य वस्तुहरू चाहिँ आफ्नै सहकारी पसलबाट खरिद गरून् भनेर हामीले चाहिँ यो सेयर सदस्यहरूलाई पनि प्रोत्साहन स्वरूप चाहिँ यो पोइन्ट योजना ल्याएका छौँ।
हजुर हजुर त्यसकारण अब हजुर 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 अन्तमा के भन्नुहुन्छ अरू सदस्य, गैर सदस्य र सदस्यहरूलाई चाहिँ?
हाम्रो सदस्य, गैर सदस्य सम्पूर्ण उपभोक्ताहरूलाई हामीले सस्तो मूल्यमा गुणस्तरीय सामान उपलब्ध गराउने प्रतिबद्धता गरेका छौँ। सदस्य, गैर सदस्यहरूलाई पनि अहिले एनएमसीमा सदस्य बन्न सजिलो छ। एक कितामै उहाँहरू सदस्य बनेर संस्थामा कारोबार गर्न सक्नुहुन्छ। गैर सदस्यहरूलाई पनि सदस्य बनिदिनका लागि हामी अनुरोध गर्छौँ र हाम्रा सदस्यहरूलाई सकेसम्म चाहिँ।